अच्छा, रेडी रेडी। हामी चाहिँ अहिले लुम्लेमा छौँ।
लुम्ले हुन सक्छ है, लुम्ले।
लुम्ले हो।
हामीले हाम्रो एबिसीको यात्रा बिहान 7 बजे पोखराबाट शुभारम्भ गरेका थियौँ र हामी लुम्ले, काँडे, नयाँ पुल हुँदै हामी गाडीमा घान्द्रुकसम्म पुगेका थियौँ अनि त्यहाँबाट हामी पैदल यात्रा सुरु गऱ्यौँ।
के?
यात्राको क्रममा कतै पहाड देखिन्थ्यो त कतै हिमाल तथा कतै खोला नालाहरू, त कतै बाटो सजिलो थियो त कतै धेरै नै अप्ठ्यारो। तर जस्तो परिस्थितिमा पनि साथीहरूसँग गफ गर्दै रमाइलो गर्दै हिँड्नुमा मजा छुट्टै रहेछ। अझ त्यसैमाथि हामी एबिसी जाने उत्सुकतामा हाम्रो त्यो थकाइहरू, बाटोको अप्ठ्यारो हामीले सब भुलिसकेका थियौँ।
This is me. है, this is चाहिँ this is me ल। This is just wow. यो चाहिँ पुल, पुलमुनि खोला, खोला त हुने नै भयो, त्यसमाथि घर, बाटोहरू, अनि माथि चाहिँ सबभन्दा एट्र्याक्सन भनेको हाम्रो हिमाल।
हामीले पैदल यात्राको सुरुमै विभिन्न रमाइलो दृश्यहरू अवलोकन गर्दै जान पाएका थियौँ र यसले गर्दा हामीलाई एबिसीमा पुग्ने उत्सुकता झन् बढाइरहेको थियो।
Heading towards ABC with this new guide. गाइडको नाम चाहिँ के थाहा भएन है। अनि हामीले पछाडि हुनुहुन्छ भावना, प्रकृति, शिव, नबिना अनि के अरे पूजा चाहिँ लास्टमा है। त्यो तिनीहरू चाहिँ त्यस्तै अल्छी अल्छी मान्छे हुन्। हिँड्न हिँड्न कस्तो
अहिले के गर्दै हुनुहुन्छ?
हिँड के।
आकाशले भनेको हिँड अरे केटाहरू।
झिनुको 2 घन्टाको उकालोले हामीलाई त्यो दिन हम्मे हम्मे पारेको थियो। जब हामीहरू झिनुको उकालो कटेर झमरुङ पुग्यौँ, त्यहाँबाट माछापुच्छ्रे र अन्नपूर्ण हिमालले हामीहरूलाई चिडाइरहेका थिए र तल झमरुङको सानो गाउँले हामीहरूलाई स्वागत गर्न खोजिरहेको थियो र त्यो पल साँच्चै नै रमाइलो थियो। हामीले दिउँसोको स्न्याक्सको लागि सामानहरू आफै बोकेर गएको थियौँ। सो कहिले चटपटे त कहिले कफी ब्रेड खाँदै बाटोमा रमाइलो गर्दै हिँड्यौँ। पहिलो दिन हामी साँझ अप्पर सिनुवा पुग्न सफल भयौँ र त्यहाँबाट हामीहरू खाना खाएर अनि क्याम्प फायर गरी चाहिँ मजाले नाच्यौँ। हो, बाटोमा धेरै नै थकाइ लागेको थियो, तर पनि कताबाट जोस आयो खै, हामी त्यहाँ 1-2 घन्टा नाचेरै बस्यौँ। हाम्रो डे 2 सुरु भयो अप्पर सिनुवाबाट र हामीले त्यहाँबाट देउरालीसम्म पुग्ने माइलस्टोन तय गरेर हिँडेका थियौँ। यो बाटो कतै उकालो थियो त कतै ओह्रालो, यस्तो हुँदाखेरि बाटो झन् लामो भएको महसुस हुँदो रहेछ।
गोदी में पहाड़ियों की उजली दोपहरी गुजारना, हाय हाय तेरे साथ में।
अच्छा लगे। गोदी में पहाड़ियों की उजली दोपहरी गुजारना, हाय हाय तेरे साथ में अच्छा लगे। शर्मीली अखियों से तेरा मेरी नजरें उतारना, हाय हाय हर बात पे अच्छा लगे।
साँच्चीकै यताका कुकुरहरू धेरै नै मजाका हुँदो रहेछन्। हामी जहाँ गयो हाम्रो अगाडि पछाडि लाग्दै सँगै गए र कतै पर्यो भने हाम्रो गाइड या बडीगार्ड दुवै बन्न तयार थिए।
हम दोनों साथ हैं, संग चल रहे हैं, संग चल रहे हैं, धूप के किनारे छाँव की तरह।
अप्पर सिनुवा, ब्याम्बु, दोभान हुँदै जाने बाटो पुरै जङ्गलले ढाकेको थियो र यहाँ कतै खुल्ला ठाउँ भेटाउने बित्तिकै हामी आफ्नो विश्राम स्थल बनाइहाल्थ्यौँ र कोही साथीहरू त सुत्न पनि भ्याइपुगेका हुन्थे।
आंखों में तेरी अजब सी अजब सी अदाएं हैं, हो आंखों में तेरी अजब सी अजब सी अदाएं हैं, दिल को बना दे जो पतंग सांसें ये तेरी वो हवाएं हैं। आंखों में तेरी अजब सी अजब सी अदाएं हैं, हो आंखों में तेरी अजब सी अजब सी अदाएं हैं, दिल को बना दे जो पतंग सांसें ये तेरी वो हवाएं हैं।
यहाँ बाटोमा धेरै राम्रा पुल थिए, खोला नाला थिए अनि सुन्दर झरनाहरू थिए। कुनै झरनाहरू जमिसकेका थिए। पारी पारी ठुला चट्टानका पहाडहरू देख्न सकिन्थ्यो र यहाँ अब ट्री लाइनहरूको इन्ड हुँदै थियो। यो दृश्य साँच्चै नै मनमोहक थियो।
चाहे जिसे दूर से दुनिया वो मेरे करीब है, कितना कुछ कहना है फिर भी है दिल में सवाल कहीं, सपनों में जो रोज कहा है वो फिर से कहूँ या नहीं। आंखों में
हामी आरामले हिँडेर त्यो दिन साँझ देउराली पुग्न सफल भयौँ।
हो आंखों में तेरी अजब सी अजब सी अदाएं हैं, दिल को बना दे जो पतंग सांसें ये तेरी वो हवाएं हैं।
अर्को दिन बिहान 7 बजेतिर हामीले देउरालीबाट आफ्नो यात्रा सुरु गऱ्यौँ र त्यहाँबाट त्यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अन्नपूर्ण बेस क्याम्पतिर लाग्यौँ।
तेरे साथ साथ ऐसा कोई नूर आया है, चांद तेरी
यो बाटो निकै नै सुन्दर थियो। हिजोअस्ति जङ्गलको बाटो हिँडिरहेको हामी आज यो खुल्ला आकाशमुनि वरिपरि हिमालका पहाडहरू तथा साइडमा चिसो पानी बगिरहेको थियो, सँगै चिसो हावा पनि। यस्तै गर्दा गर्दै हामीहरू माछापुच्छ्रे बेस क्याम्पमा पुग्न सफल भयौँ। त्यहाँबाट विभिन्न थरीका हिमालहरू देख्न सुरु भइसकेको थियो।
माछापुच्छ्रे बेस क्याम्पबाट हामी जति माथि माथि जान्छौँ हिमालहरू उति ठुल्ठुला देखिरहेका थिए। तर अफसोस, चिसो ठाउँमा मोबाइलले हामीलाई साथ धेरै नदिँदो रहेछ।
बन्द गरिसकेँ मैले। बल्ल सुरु भएछ भिडियो त। ल फेरि गर। ल ल फेरि ल। 1।
र बिस्तारै बिस्तारै हामीहरू फोटो भिडियो खिच्दै रमाइलो गर्दै हिउँ खेल्दै अन्नपूर्ण बेस क्याम्पसम्म पुग्न सफल भयौँ।
Your steps keep me awake. Don't cut me down, throw me out, leave me here to waste. I once was a man with dignity and grace. Now I'm slipping through the cracks of your cold embrace. So please, please, could you find a way to let me down slowly? A little sympathy, I hope you can show me. If you wanna go, then I'll be so lonely. If you're leaving, baby, let me down slowly.
जब हामी अन्नपूर्ण बेस क्याम्पमा पुग्यौँ त्यहाँ लगभग सूर्यास्तको टाइम सुरु भइसकेको थियो र सूर्यास्तको समयमा माछापुच्छ्रेले आफ्नो रङ फेरेको देख्दा हामी त्यो हेरेर मग्न हुँदै बसिरहेथ्यौँ।
Now I'm slipping through the cracks of your cold embrace. So please, please, could you find a way to let me down slowly? A little sympathy, I hope you
र त्यो दिनको रात पूर्णिमाको रात थियो अनि बाहिर हिमाल पुरै टल्किरहेको थियो रातमा पनि।
down slowly. Let me down, down, let me down, down, let me down, let me down, down, let me down, down, let me down. If you wanna go, then I'll be so lonely. If you're leaving, baby, let me down slowly.
अब डे फोरमा हामी बिहानै अन्नपूर्ण बेस क्याम्पबाट फर्किएर अप्पर सिनुवामा पुग्ने हाम्रो प्लान थियो र हामी 2 दिनमा चढेको पहाड हामी एकै दिनमा फर्किँदै थियौँ र हामी साँझसम्म अप्पर सिनुवासम्म आइपुग्यौँ। डे फाइभको दिन हामीहरू अप्पर सिनुवाबाट डाइरेक्ट पोखरा फर्केर आफ्नो यात्रा यहीँ अन्त्य गऱ्यौँ।
And I can't stop myself from falling down. And I can't stop myself from falling down. And I can't stop myself from falling down. Could you find a way to let me down slowly? A little sympathy, I hope you can show me. If you wanna go, then I'll be so